सिकेर हुन्छ भाइ खाइ बाबा, स्वर पनि चाहियो नि त गाउन भाइ। बाबा सिकेर मात्र हुँदैन, मिठो स्वर चाहियो भाइ खाइ। ए बाबा, हाम्रो पार्टीमा त गीत गाउने खालको मान्छे छैन भाइ खाइ। रामचन्द्रजीको ताल हेर्नुहोस्। विशेष गरी छैन हेर्नुहोस् है शेरबहादुर देउवाजी, मैले छैन गीत गाएँ भने राम्रै खालको हुन्छ।
बाबुरामजी आउनुहुन्छ। प्रश्न कहाँनिर के हो भनेदेखि मैले सिकेँ भने लोकगीत राम्रै हुन्छ होला, आधुनिक र पप खासै गाउन सक्दिनँ भन्ने मेरो भनाइ हो। त्यसैले जसको राम्रो स्वर छ, जसले लगानी गर्छ, जसले मेहनत गर्छ, त्यसैले मात्रै राम्रो गीत गाउन सक्छ र उहाँहरूको साधना हुनुपर्छ भन्ने मेरो बुझाइ हो। हवस् त, धन्यवाद छ। प्रचण्डजी आउनुहुन्छ। निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि म नै कहिलेकाहीँ मलाई पनि राति सुतेको समयमा गीत बजाउँदा म पनि गायक बन्छु कि जस्तो हुन्छ, उठेर गाइहालौँ कि जस्तो पनि लाग्छ, तर गाउन त्यति सजिलो छ जस्तो मलाई लाग्दैन। म के भन्न चाहन्छु भनेदेखि हामीले देश बनाउँछौँ भनेर जसरी एक खालको साधना गऱ्यौँ, तपाईँहरूले त्यसै गरी आफ्नो जिन्दगी, आफ्नो कला सङ्गीतलाई पनि एउटा त्याग र तपस्या भयो भने एउटा राम्रो सङ्गीतकार, एउटा राम्रो गायक जन्मिन्छ भन्ने मलाई चाहिँ विश्वास छ। राम्रो गर्नुभयो भने राम्रो सङ्गीत एउटा कलाकार जन्मिन्छ, होइन भने बिहे गर्ने छोराछोरी जन्मिन्छ। लगानी गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यस कारणले आज मलाई बडो गर्व लागिरहेछ कि एउटा नेपालकै इतिहासमा, सङ्गीतकै इतिहासमा गुरुदेव कामतको अगाडि यसरी बोल्न पाउँदा मलाई पनि एउटा सङ्गीतको विद्यार्थी बन्नलाई बडो जाँगर र इच्छा चाहिँ छ। तर अब समयले हामीलाई कोल्टे फेरिसक्यो, हामी त्यतातिर जान सक्दैनौँ। त्यसकारण तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। उहाँको इज्जत, उहाँको नामसँगै आफ्नो नामलाई पनि उच्च स्तरमा पुर्याउनको लागि शुभकामना दिन्छु। हवस् त, धन्यवाद छ।